उहाँहरूले त बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो। उहाँहरूले अब झन् अध्ययन गर्ने पुस्ता छ, एउटा दृष्टिकोण बनाउनु पर्यो। दुनियाँलाई बुझ्ने र बदल्ने विश्व दृष्टिकोण के हो हेर्नुहोस् न। त्यत्रो आन्दोलन गऱ्यौँ भन्यो, के आन्दोलन भयो? संसद विघटन त्यति मात्रै त हो। संसद विघटन त भोलितिर नै गरे हो यिनले। अहिले आएर चाहिँ नि फेरि त्यही संसदको निर्वाचन गरेर उनी आउने, त्यो त ठुलो त आन्दोलन त भएन त। आन्दोलन त भयो अब त्यो गर्ने युवाहरूलाई धन्यवादै छ, तर आखिर के भयो त भन्नुहोस् त।
निष्कर्षमा पुर्याउन जानेनन् भन्नु पर्यो।
हो, त्यस कारणले के भनेदेखि अब अहिले जस्तो भन्नुहोस् न, पुराना चाहिँ सब बदमास त्यो प्रचार छ कि, अब त्यो त गलत हो। हेर्नुहोस्, अब पुराना सही पनि हुन्छन्, गलत पनि हुन्छन्, नयाँ पनि सही पनि हुन्छ, गलत पनि हुन्छ। अब नेतृत्वमा चाहिँ नि माओसम्म आउँदाखेरि विकसित भएको के अरे पुरानो पुस्ता, प्रौढ पुस्ता र युवा पुस्ताको समायोजन गर्ने भन्ने हो। अब त्यसमा स्वतः के हो भने युवा पुस्ता बढी भइहाल्छ हेर्नुहोस्, त्यो हो। तर कुरा के भयो भन्नुहुन्छ भने अब शोषण अन्याय अत्याचार भइरहेको छ, अब नयाँ युवाहरू अलिकति बहकिएका छन्, त्यो साँचो हो। हेर्नु, अब त्यो कुरो त हामीले बिस्तारै भन्दै जानुपर्छ। रूपान्तरण त गर्नु, के रूपान्तरण गर्नु होइन र भन्नुहोस् त। समुद्रमा आगो लगाएर रूपान्तरण हुन्छ, त्यो हाम्रो पनि सम्पत्ति हो नि त, त्यो त होइन र भन्नुहोस् त।
उनीहरू आफैको पनि हो नि,
होइन? त्यो त भएन नि त्यो तरिका। भन्दाखेरि त्यहाँ गलत त युवाहरूको त्यो इन्टेन्सन होइन आन्दोलनकारीहरूको, तर त्यहाँ घुसपैठिया भयो, सतर्क रहनुपर्छ। अब जस्तो भन्नुहोस् न, त्यत्रो आन्दोलन गरिराखेको छ, अब त्यहाँ जाँदाखेरि के अरे सुशीलाजी प्रधानमन्त्री हुनुहुन्छ, अब त्यहाँ बोलाइएछ भन्नु, रक्षा बमको अलिकति कुराहरू आएको छ। बोलाइसकेपछि अनि दुर्गा प्रसाई पनि तपाईँहरूको स्टेक होल्डर हो, उहाँसँग पनि सल्लाह गर्नुहोस्, राष्ट्रसभा पनि स्टेक होल्डर हो, उहाँहरूसँग पनि सल्लाह गर्नुहोस् भनेर किन कसरी भने त्यो कुरो? रक्षाले त विरोध गरिन्, त्यो राम्रै रहेछ नि जस्तो लाग्यो उनीहरूले गर्दैछन् तिनी, होइन र भन्नुहोस् त। हो, यो चिजहरू अब सुदन गुरुङको कुरा आउँछ, के के भन्छन् के के भन्छन् तिनले हेर्नुहोस्। अब यो अब नेता त्यत्रो आन्दोलन भयो, नेतै तिनीहरूलाई दिन सकेनन्, सरकारमा एउटा पनि छैन जेनजीलो भन्नुहोस् त। अब के आन्दोलन हो त्यो? यस्तै यस्तै प्रश्न छन् क्या। त्यस कारणले नभए युवाहरूले अलिकति सचेत हुनुपर्छ, देशप्रति, जनताप्रति र दुनियाँ बुझ्ने र बदल्नेप्रति, तल्लो वर्गको जनताप्रति एउटा प्रतिबद्ध भएर चाहिँ जानुपर्छ भन्ने कुरो अध्ययन गर्नुपर्छ। निश्चित रूपमा अध्ययन गर्छन् भन्नुहोस्। अब सबै त्यस्तै हुन्छ भनेर त नबनाउँ त्यो कुरा। अब युवाहरूलाई अलिकति भड्काएर आफ्नो स्वार्थपूर्ति गर्ने केही तत्त्व होला नि, त्यो सधैँभरि सफल हुन्छ भन्ने कुरो पनि होइन।